सबै साथीहरूलाई नमस्कार गर्न चाहे, स्वागत गर्न चाहे मेरो युट्युब च्यानल निरञ्जन अर्यालमा। म कम्बोडियाको राजधानी नोमपेनबाट सबै साथीहरूलाई एकमुष्ट हार्दिक स्वागत गर्न चाहे। विश्वको कुन स्थानबाट हेर्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? म निरन्तर यात्राको कार्य दौरानमा कम्बोडियाको क्यापिटल सिटी आउन सफल भइसकेको छु। केही दिनको बसाइ पश्चात म भियतनाम देशको यात्रा गर्न जाँदैछु। भियतनाममा हुनुहुने समस्त नेपाली साथीहरू मेरो एक ऐतिहासिक 10 वर्ष लामो विश्व साइकल यात्रामा जोडिएर शुभकामना आदान प्रदान गर्न सक्नुहुनेछ। मौसम घरि गर्मी छ, घरि शीतल छ। त्यसै पनि कम्बोडिया थाइल्यान्ड गर्मी नै ठाउँ हो। अहिले गर्मीको सिजन भएको कारणले गर्दाखेरि गर्मीकै समय पनि छ। कम्बोडियाको राजधानी नोमपेनबाट सबै नेपाली साथीहरूलाई म स्वागत गर्न चाहन्छु, हार्दिक नमस्कार भन्न चाहन्छु। फ्रान्ससँग स्वतन्त्रता भए पश्चात कम्बोडियाले आफ्नो विकासको क्षेत्रमा राम्रो फड्को मारेको देख्न पाइन्छ। यो मेरो पछाडि रहेको म तपाईँहरूलाई थोरै देखाउन चाहन्छु। यो मेरो पछाडि ठ्याक्कै ल, यो पछाडि रहेको स्मारक चाहिँ कम्बोडियाले फ्रान्ससँग स्वतन्त्रता भए पश्चात स्वतन्त्रताको रूपमा एउटा निशानीको रूपमा, प्रतीकको रूपमा बनाएको स्मारक हो। यो कम्बोडियाको राजधानीको सेन्ट्रल पोइन्टमा छ। यो टुरिस्ट एट्र्याक्सनको लागि एकदमै महत्त्वपूर्ण मानिन्छ। यसरी कम्बोडियामा बिग बस एङ्कर भनेको छ। फेनमपेन सिटी टुर, फेनमपेन कसरी नोमपेन रहेछ। नोमपेन सिटी टुरको लागि यसरी ठुला बसहरू उपलब्ध छ। म आज तपाईँहरूलाई कम्बोडियाको क्यापिटल सिटीमा रहेको ट्रेडिसनल मार्केट, सेन्ट्रल मार्केट जुन कम्बोडियाको राजधानीको बिचोबिचमा छ, त्यो मार्केटको भिजिट गराउन लिएर जाँदैछु। के कस्ता चिजहरू किन्न पाइँदो रहेछ त्यो मार्केटमा, त्यो बजारमा एकचोटि हेरौँ। सायद मलाई याद भएसम्म त्यहाँ किराहरूदेखि लिएर त्यो किराका प्रजातिहरू, विभिन्न माकुराहरूदेखि लिएर अनि फ्रगहरूदेखि लिएर सबै किसिमका किराहरूको प्रजाति पनि त्यही मार्केटमा बेच्न राखेको मैले पाएको छु। सबै साथीहरूले साथ दिनुहोला। म निरन्तर कम्बोडिया यात्रा गरिरहेको छु। कम्बोडिया र नेपालको सानो झन्डा अगाडि छ र नेपालको ठुलो झन्डा पछाडि फरफराइरहेको छ, लहराइरहेको छ कम्बोडियाको राजधानी नोमपेनबाट। हेलो बोङ, स्वस्थ। साइकललाई चाहिँ मैले यहाँ पार्किङ गरेको छु। अब त्यहाँभित्र चाहिँ पैसा लाग्दो रहेछ। नेपालको झन्डा फरफराइरहेछ, साइडमा कम्बोडियाको झन्डा फरफराइरहेछ। अब ढिलो नगरी हामी यहाँको मार्केटको अवलोकन गर्न जाँदैछौँ, सेन्ट्रल मार्केटको। साथमा रहनुहोला। सेन्ट्रल मार्केटको बजारहरू भएको स्थानमा आइसकेको छु। सम्भवतः यहाँ मलाई मनपर्ने एउटा कम्बोडियाको टी सर्ट छ, एङ्कर वाट प्रिन्टेड भएको कटनको टी सर्ट। त्यो किन्नको लागि म एकदमै एक्साइटेड छु, किनकि मलाई पहिलो यात्रामा पनि मैले पुरानो चिजहरूलाई मन पराएका चिजहरू चाहिँ मध्ये त्यो चाहिँ एङ्कर वाट प्रिन्टेड टी सर्ट चाहिँ मेरो लागि एकदमै महत्त्वपूर्णको सामान थियो, महत्त्वपूर्णको चिज थियो, मलाई एकदमै मन पराएको चिज थियो। यो साइडमा बाहिरपट्टि कपडाहरू राखिएको रहेछ। अब अर्को साइडमा चाहिँ किराहरू अनि खानेकुरा आइटमहरू चाहिँ राखे जस्तो लाग्छ। एकचोटि हेरौँ है त। यस्तो छ, एफटिबी ब्याङ्क भनेको छ। तपाईँहरू पनि कम्बोडिया भिजिट गर्न आउनुभयो भने यहाँका धेरै जसो ब्याङ्कमा हाम्रो इन्टरनेसनल युएसडी ट्राभल कार्डको एटिएमहरू, हेलो सस्ताई, प्रयोग गर्न सकिन्छ, त्यो चल्छ। भर्खरै मैले सर्ट भिडियोमा बहिनीसँग कम्बोडियाको बारेमा कन्भर्सेसन गरेँ, नेपालको बारेमा मैले जानकारी दिएँ। बहिनी एकदमै हेलो सुस्ताई, सबै रमणीय मान्छेहरू हुनुहुन्छ, सबै मिलनसार व्यक्तिहरू हुनुहुन्छ, एकदमै मजाका साथीहरू हुनुहुन्छ कम्बोडिया देशको। यताबाट जाने प्रयास गरौँ है त।
ल, मेरो निरन्तर रूपमा कम्बोडियाको सेन्ट्रल मार्केट घुम्ने कार्यक्रम जारी नै छ। हेर्दैछु मैले यहाँ के कस्ता चिजहरू पाइन्छन्। यहाँ मार्केटको चाहिँ अलि पहिलाको यहाँको आकर्षक चाहिँ किरा। सुरु भयो, नजिकबाट निहालौँ है त। दिदीले यहाँ के गर्नु भएको छ भन्दा यो गगटा साधेको रहेछ है, यो गगटा साधेको छ है त। कम्बोडियाको मार्केटमा यहाँ यी हेरी यहाँ किराहरू छन् है त। हेरी यो के हो, बिच्छू आइटम। अनि तपाईँको चाहिँ हेलो सस्ताई, हेरी यहाँ किराहरू छन् है। ल हेर्नु, अब मान्छेलाई मन परेको कुराहरू खाइरहेको हुन्छन् सबै साथीहरूले, सबै देशका नागरिकहरूले। यहाँ खानपिनतिरको प्रकार, यतातिर खानेकुराहरू प्रशस्त मात्रामा रहेछ। अझ प्रशस्त मात्रामा देखिएँ मैले पहिलो पटक चाहिँ, अहिले खासै देखिनँ। भन्दा हेरी यहाँ सी फुड आइटमहरू बनाइछन् बहिनीले। हेलो, यता पनि दिदीले सी फुड आइटमहरू बनाउनु भएको छ, प्राउन्स आइटमहरू छ। फाइनल्ली म सेन्ट्रल मार्केटको मेन पोइन्ट, मेन जङ्सनमा आएको छु। एकदमै यो यस्तो राम्रो तरिकाबाट डिजाइन गरिएको छ। अलिकता हेरौँ है त यसको यो डिजाइन, अलिकता यहाँबाट अवलोकन गरौँ है। यो यसरी मास्तिरपट्टि यसरी यो राउन्ड बनाएर राम्रो डिजाइन गरिएको छ। अलिकता अवलोकन गरौँ है त। सेन्ट्रल मार्केटलाई यहाँबाट निहालौँ है, कस्तो देखिँदो रहेछ। मलाई चाहिँ त्यो एङ्कर what printed गरेको त्यो कटनको टी सर्ट अत्याधिक मन परेको थियो। म चाहिँ त्यो टी सर्ट खोज्दै हिँडेको छु। भेट्न त भेटेँ, तर मेरो साइजमा चाहिँ मैले भेटिनँ। ऊ ठ्याक्कै देखेँ ल, एक्ज्याक्टली मैले ठ्याक्कै मेरो आँखा त्यहाँ पर्न गयो है। अत्याधिक राम्रो छ त्यो टी सर्ट, मलाई अत्याधिक मनपर्ने टी सर्ट। ल म देखाउँछु है त, यस्तो दामी दामी। ऊ ल यहाँ रहेछ, यो क्षेत्रमा रहेछ है मलाई मन परेको टी सर्ट। यो एङ्कर what लेखेको चाहिँ मलाई एकदमै मन परेको थियो यो टी सर्ट चाहिँ। बङ बङ, how much Angkor Wat? 3 piece, I need 3 piece, give me discount.
3, 40, $40. One phone. I have discount $1.
$1 discount totally.
You want I have discount?
I need 3 piece, give me final discount.
Order gọi cho bay cái đó mà sao sao
Yeah, last price you can give me. मलाई चाहिँ $10 मा 3टा ल्याउनु न त भनेको, अब मिल्दैन भन्छन्। हेरी ल, तर यो चाहिँ हो ल। हेरी यही टी सर्ट सस्ता है। हेलो, लास्टै मन परेको छ मलाई यो एङ्कर वाटको यो टी सर्ट। मेरो पहिलाको यस्तै थियो है। कम्बोडियाका विभिन्न चिजहरू, कला संस्कृतिहरू झल्काउनेदेखि लिएर विभिन्न किसिमका चिजहरूको यहाँ मिक्स सम्मिश्रण छ। सबै प्रकारका सामानहरू यहाँ पाइन्छ। मलाई मनपर्ने टी सर्ट चाहिँ मैले किनेँ कम्बोडियाको। यो एङ्कर what लेखेको सर्ट मलाई औधी मनपर्ने। 3 पिस किनेँ मैले यो सर्ट। अरू त्यस्तो कुनै सामानहरू छ जुन सामान मलाई कम्बोडियाको चिनोको रूपमा लैजानको लागि सहज हुन्छ भने चाहिँ मैले लिन्छु। अति मनपर्ने मलाई यो सर्ट। कम्बोडियाको राजधानी नोमपेनमा आउनुभयो भने यो सेन्ट्रल मार्केटको भिजिट गर्न चाहिँ नबिर्सिनु होला। समय मिलाएर यहाँ विभिन्न किसिमका ट्रेडिसनल सामग्रीहरू, एकदमै कलात्मक किसिमका ह्यान्डमेड सामग्रीहरू, ट्रेडिसनल सामग्रीहरू पाइने गर्छ। मैले त यी सर्ट किनेर लगाइसकेँ, 3 पिस सर्ट किनेँ, 2 पिस झोलामा राखेको छु, 1 पिस लाएर हिँडेको छु। कम्बोडिया रिप्रेजेन्ट गर्ने विभिन्न किसिमका सामग्रीहरू यहाँ पाइने गरिन्छ। सबै ह्यान्डमेड सामग्रीहरू पाइने गरिन्छ। अलिकता हेरौँ है त यहाँ कस्ता कस्ता सामानहरू पाइन्छन्।
Welcome to Cambodia.
म अहिले कम्बोडियाको राजधानी नोमपेन आसपासको क्षेत्रहरूमा छु। यो विशाल फैलिएको रिभर मेकोङ रिभर, जहाँ मैले धेरै समय, लामो समय मेकोङ नदीको किनारै किनार साइकल यात्रा गर्न सफल भएको छु। अब यहाँबाट केही दिन पश्चात म फेरि यो नदीको किनारै किनार हुँदै भियतनामको होचिमिनतर्फ अगाडि बढ्ने प्रयास गर्दछु। भियतनामबाट जोडिनु हुने कोही साथीहरू हुनुहुन्छ भने पनि मेरो यात्रामा जोडिन सक्नुहुनेछ। यहाँको अलिकता परिदृश्य हेरौँ। गाडीहरूलाई बोटको माध्यमबाट वारीदेखि पारी र पारीबाट वारी ल्याइएको छ। अलिकता यहाँको परिदृश्य हेरौँ है त। यसरी यो क्षेत्रबाट गाडीहरूको आवत जावत कार्यक्रम हुँदो रहेछ। अनि यसरी गाडीहरू, मोटरसाइकल र कारहरू, ठुला गाडीहरू चाहिँ हुँदो रहेछन्। मोटरसाइकल, कार, अटो रिक्सा लगायतका साना तथा मझौला किसिमका गाडीहरू, दुई पाङ्ग्रे र चार पाङ्ग्रे गाडीहरूलाई यसरी बोटको माध्यमबाट पारी वारीदेखि पारी, पारीदेखि वारी तार्ने व्यवस्थापन गरिएको मिलाइएको रहेछ। पारी पनि उता सिधै पारी पनि सहर छ। यो क्षेत्रमा पनि पुरै सहर छ। यसरी बोटको माध्यमबाट यो व्यवस्थापन मिलाइएको रहेछ कम्बोडियाको राजधानीमा। र यो यस्तो क्रियाकलाप चाहिँ भियतनाममा धेरै हुने गर्छ। त्यहाँ पनि धेरै किसिमका यही मेकोङ नदीका विभिन्न ठाउँबाट क्षेत्रबाट फैलिएको कारणले गर्दाखेरि यो नदी तर्नुपर्ने हुन्छ धेरै ठाउँमा। त्यहाँ पनि यस्ता किसिमका दृश्यहरू, परिदृश्यहरू देख्न पाइन्छन्।